प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ क्षमाले चङ्गाई ल्याउँछ। यशैया 53:5। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। क्षमाले शारीरिक र आत्मिक रोगलाई निको पार्छ। टुटेको हृदय भएकाहरूलाई उहाँले निको पार्नुहुन्छ। सबै खालका रोग र संसारमा शैतानका कामका प्रतिफल हुन्। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। 1 यूहन्ना 3:8। ख्रीष्टले आफ्नो मण्डलीहरूलाई चङ्गाईको वरदानहरू दिनुभयो र आफ्नो चेलाहरूलाई परमेश्वरको राज्यको सुसमाचारको घोषणाको एक हिस्साको रूपमा रोगीहरूलाई निको पार्न आज्ञा दिनुभयो। हामीले निरन्तर याद गर्नुपर्ने कुरा, येशूले खानुभएको कोर्राको चोटहरूद्वारा हामी निको भएका छौँ। उहाँले ती कोर्राहरू तपाईँ र मेरा पापका निम्ति खानुभयो ताकि हामी सबै क्षेत्रमा चङ्गाई पाउन सकौँ। हामी विभिन्न रूपमा चङ्गाई पाउन चाहन्छौँ। कतिजना पापमय स्वभावबाट सङ्घर्ष गरिरहेको होला, येशूले पापबाट स्वतन्त्र पार्नुहुन्छ। कतिजनाले आफूले आफैलाई दोष लगाउनु भएको होला, उहाँको कोर्राको चोटले दोषलाई मेटाएको छ। त्यसैले म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, येशूले खानुभएको कोर्राको चोटमा हामीलाई निको पार्ने शक्ति छ। प्रिय श्रोता, जसरी हामीले येशूको महान प्रेम र बलिदानले गर्दा सबै क्षेत्रमा चङ्गाई दियो, आज हामीले जब अरू व्यक्तिहरूलाई क्षमा दिन्छौँ, त्यसले हाम्रो हृदयमा आनन्द र शान्ति ल्याउँछ। आमेन।